तिमीलाई राजकुमार मनपर्छ रे, तर म त राजा हो। घाँस काट्ने कहाँ भन्ने कुरा म देखाउँछु अहिले। जे होस् अब ठाउँ याद गरिरहनु पऱ्यो नि अहिलेदेखि नै। पछि के गरी फ्याट्ट हाम्रो बिहे भइहाल्यो भने त अब तपाईँले फेरि मेरो हुनेवाला प्यारीले चाहिँ यता मासतिर काट्नुपर्ने हुन्छ। फेरि हाम्रो गाउँमा चाहिँ यसो खेती हुन्छ है, एक हिसाबले पैसा कमाउने माध्यमै। आमामा, पैसा कमाउने बाटो यही हो। आमामामा, आँप हेर्नु न यहाँ, आमामामा कस्तो राम्रो भ्यू। तपाईँहरू त भाग्यमानी हो यार, मेरो भ्लग हेर्नु पाएको छ, कसम भनेको डाँडा हेर्नु, मा कसम भाग्यमानी हो तपाईँहरू। नमस्कार सबैजनालाई, म आइसक्यो बिहानै मुखमा धोएर दाँत नमाजिकन। तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको दिन शुभ रहोस्। अनि हामी कहाँ जान्ला आज?
घाँस काट्न छ्यास।
खोइ जोसै छैन, अलिक ठुलो स्वर भन्न, कहाँ जान्ला हामी?
घाँस काट्न छ्यास लाग्यो आज।
अनि हेर्नु ल, तपाईँहरू चाहिँ भ्यू इन्जोय गर्न सुरुमा है ल, चिरबिर चिरबिर चराको आवाजसँगै। अनि गइदिन्छु त म त, अनि के मतलब यी डोको सोको बोकिसकेँ, अब घाँस काटिदिने हो त काट्छु त म, काम गर्छु थाहा छैन। पिटिन्छ ए हुन्न, पिट्न हुन्न, कहाँ हुन्छ तपाईँहरू पिट्नुहुन्छ होइन, तपाईँले भिडियो हेर्ने, तपाईँले त्यस्तो भन्नु कचेर पाइन्छ हो। हेर्नु त, मुख त धोएँ मैले, कपाल चाहिँ कोरे खाइनँ के, बिहान आएँ जाउँ ल, बल्ल भिडियो अन भयो फेरि। अहिले भिडियो अफ भएछ भने बोल्दै हिँडेको भिडियो अफ भयो पत्तो छैन। ल हेर्नु न, घाममा यस्तो बवाल आउँछ नि।
कम्पनीको यो चाहिँ
यो चाहिँ हाम्रो कम्पनीको टी सर्ट हो, त्यही भएर सधैँ लगाइरहनु पर्ने हुन्छ। हामी काम गर्न जाँदाखेरि यसो घाँस सास झुन्डाउँदा होइन, घाँस बोक्दाखेरि चाहिँ हामीले यो
कटर सटर चोर्नु जाँदा होइन।
टी सर्ट लगाइहाल्नु पर्ने हुन्छ हामीले है। अनि त्यसपछि मम्मी हुनुहुन्न घरमा, मैले तपाईँलाई भने कि नै छैन है, मम्मी चाहिँ हुनुहुन्न हाम्रो होइन, मम्मी तराई जानुभएको छ, हजुरआमा बित्नु भएर, सो स्याड है। अनि त्यही भएर पनि घरको सबै काम, सम्पूर्ण काम जिम्मेवारी मेरो काँधमा। के भन्नु अब, गरिदिन्छु त म त, के मतलब छैन मलाई त। बिहानै फोन गरेँ, जाउँ रे जाउँ इन्डिया के घाँस काटिदिन्छु, चट्टै यस्तो डोकोसोको बोकेँ है। छैन अहिले त भइरहेछ, भिडियो भइरहेछ है, भिडियो भएको छैन भने सम्झाउनुहोस् है एकचोटि, तपाईँले टकटक गरिदिनुहोस्। आम्मा कस्तो हाँसिदिनु भयो। हिजो राति साग खाएको थियो कि मासु खायो? ब्रस गर्नु, ब्रस गरेर हेर्नुपर्छ, ब्रस गर्नु, ब्रस गर्नु, यहीँबाट देखिरहेको छ न। आम्मामा बादल आयो यार, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, हेर्दै। आम्मा कस्तो सुनेर भन्नु, राजा लामा फ्लप हानिदिन्छु त म त,
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
मतलब छैन म त त्यस्तो खतरा गाइदिन्छु थाहा छैन है। राजु लामाले त म मगाउँछ अब प्र्याक्टिस गर्नलाई, कति बढी बढी बोल्यो भनेर जिस्किरहेको हो। यहाँ त्यस्तो भन्नु राजु लामा भनेर राजु लामा भन्नु। हामी चाहिँ अगाडि बढिरहेछौँ। अनि हाम्रो घरको हुनेवाला बुहारीले चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो बारी यता मासतिर छ, घाँस काट्ने कहाँ भन्ने कुरा म देखाउँछु अहिले। जे होस् अब ठाउँ याद गरिरहनु पऱ्यो नि अहिलेदेखि नै, पछि के गरी फ्याट्ट हाम्रो बिहे भइहाल्यो भने त अब
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
मैले देखाइरहनु भन्दा त भिडियो मार्फत नै बरु चिनाइदिउँ न, बाटो साटो चिनिराख होइन, यता यतै हो, बाटो चिनिराख तिमी। अनि उहाँ माथि छ हाम्रो बारीहरू है, तिमीले त्यहाँ गएर नि घाँस काट्न सक्छौ। र म चाहिँ अहिले उसको यसकोमा जान लाग्यो ल, त्यसकोमा घाँस काट्न जान लाग्यो। तपाईँहरूले चाहिँ, तपाईँले फेरि मेरो हुनेवाला प्यारीले चाहिँ यता मासतिर काट्नुपर्ने हुन्छ फेरि, अरूको नकाट नि ल काट्छ फेरि होइन। म देखाइदिइहाल्छु भिडियो मार्फत, अहिले देखाइहाल्छु नि, त्यतिखेर चाहिँ तिमीले गएर मजाले काट्न सक्छौ। यतातिर काटे पनि फरक त पर्दैन कि होइन, जे होस् याद चाहिँ राखिराख न यो बाटो हो भनेर। अनि तिम्रो लागि कसम भनेको ज्यानै हाजिर छ त, हाँ दुई लाइन हानिदिने हो। तिमीलाई राजकुमार मनपर्छ अरे, तर म त राजा हो। ओइ मास हालत हेर्दा नि राजाको जस्तो छ त मेरो।
हेर्दा नि राजाकै जस्तो छ त है। तिमीलाई राजकुमार मनपर्छ रे, तर म त राजा हो। तिमीलाई राजकुमार आमा जस्तो के मतलब छ अनि बाटो छेक्न आएपछि अनि। तिमीलाई राजकुमार मनपर्छ रे, तर म त राजा हो। राजाको हालत।
सिद्धो दुई लाइन,
के भन्छ?
दुई लाइन सिद्धो।
अँ सक्यो त। तिमीलाई राजकुमार मन पर्थ्यो रे, तर म त राजा हो। दुई लाइन भयो त। कयस्तो राम्रो। हाम्रो गाउँमा चाहिँ यसको खेती हुन्छ है, हाम्रो गाउँमा चाहिँ यसको खेती हुन्छ त। अनि किन्ने भए आउनै, लाख एउटाको 20 रुपियाँमा, 20 रुपियाँ गोटाले मिलाएर दिन्छौँ तपाईँहरूलाई हामी। आमामामा टन्नै छ त अनि यो कालो कालोहरू त त्यहाँ पनि छ। हेर कति हो कति हो। यो चाहिँ हाम्रोमा 20 रुपियाँ, यो त खेती नै हुन्छ क्या हाम्रो एक हिसाबले पैसा कमाउने माध्यमै। आमामा पैसा कमाउने बाटो यही हो। कतिको त ऊ यो बेच्ने पैसा कमाउने। आहा कति धेरै भरि कटहरको रुखमा त छन् छलङलङै हुन्छ, छलङलङै। यहीँ हामीले घाँस काटिन्छ ल। आमामा कस्तो राम्रो भ्यू। तपाईँहरू त भाग्यमानी हो यार, मेरो भ्लग हेर्नु पाएको छ। कसम भनेको ढाँडा हेर्नु मा कसम, भाग्यमानी हो तपाईँहरू। थुक्न नभने बेला थुकिदिएँ मैले, केही नरिसाइदिनुहोस्, माइन्ड नगर्नुहोस् न। मेरोबाट त्यस्तो सोच चाहिँ आउँदैन भन्नुहोस् न तपाईँहरूले। हेरेर मात्र घाँस काटिँदैन होला।
अब काट्नु पनि पर्यो।
काटी। सो गाइज हाम्रो चाहिँ फाइनली लास्ट झ्याउलानी घाँस काट्नु बल्ल बल्ल यति भयो ल मेरो। त्यो यत्रो यत्रो छ, जाम न लास्टै झ्याउलानी। हो त्यो झ्याउलानी भनेको। तर मलाई घाँस काट्न आउँछ है, कसम भने घाँस काट्न आउँछ मलाई, घाँस काट्न आउँछ है मलाई। ओ गाउँले त्यस काका सन्चै भइसिन्छ एकदम। घाँस काटिरह। हस्, thank you so much, big fan रे है। आउने हो भिडियोमा आउनुहुन्छ? ल काट्नु काट्नु। लजावती झरी जस्तै लजाउँछौ। आउनु त यसो गफ हानिदिउँ, हाम्रो फ्यामिलीलाई देखाइदिउँ। बुहारी जिस्किएको छैन है फेरि। न छैन छैन छैन, सिङ्गल हो। कसरी भन्छ फेरि, एक्लो सिङ्गल हो। छ भने यसो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अब यसो चित्त बुझेमा है, सानो खालको म छु भनेर यस्तो हातवाला हुन्छ नि, म छु भनेर अनि यस्तो लभको एउटा इमोजी राखेर चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। लास्टै गर्मी भयो भनेको हत्तेरिका, कस्तो गर्मी, हात पनि यस्तै झ्याउ लाग्यो। उयो छोडिदिएँ मैले यतिमै। ऊ त्यहाँदेखि काट्दै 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 आएको त्यहाँ पुग्यो। झ्याउ लाग्यो मैले त घाँस काट्ने पुग्नु त पुगेको छैन, झ्याउ लाग्यो क्या।
मलाई झन् झ्याउ चाहिँ लागेको छैन, आँट छ, अल्छी चाहिँ लाग्यो क्या।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भाइ पुग्यो त हाम्रो, अनि भाइ पुग्यो त के अन्त अब के मतलब त अब। अलिकति चारचोटि काटेर अब घर जाऊँ ल। घाँस काट्न आउँछ कसम भनेको, घाँस काट्न आउँछ मलाई। मैले सर्ट्सहरू हालेको हेर्नुभयो, सानो यतातिर कराएको हेर्नु त कस्तो दामी भ्यू देखा। ल स्वर्ग हो त हाम्रो गाउँ त। अनि तपाईँहरूले यस्तो हेर्न पाएको भनेको माकुसुम तपाईँहरू त मलाई मभन्दा बढी भाग्यमानी त तपाईँहरू लाग्छ त। अनि जस्तै भाग्यमानी यतिमै अब एउटा सब्सक्राइब हानिदिनु के जान्छ न, इच्छाले हान्नुहोस्, नो not forcing, English आउँछ है मलाई, not forcing, your choice, your choice. Subscribe हान्नु मलाई हान्नु, नहान्नु नहान्नु, डिसलाइक हान्नु पनि तपाईँहरू खुसी हो, किनकि मैले त्यसमा जबरजस्ती गर्नु मिलेन। अनि डिसलाइक हान्यो त मा कसम घर आएर यसरी हान्छु, फेरि यसरी हान्छु न।
तपाईँलाई हान्नु कुरा नै आएन त होइन, कस्तो के भएको त अनि छोडिदिउँ होला जस्तो के कुराहरू थियो है। लाइक हान्नु चाहिँ कसम भनेको, कसम आएर फेरि किसाइदिन्छु नि म। यस्तै हो, ओठ पनि गुलाबी छ फेरि, लम्मै खाइदिन्छु फेरि कसम। 5 मिनटसम्म त ननस्टप हानिदिन्छु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
फेरि के नभन्न, जे नै हुनसक्छ कि। 5 मिनटसम्म ननस्टप छोडिदिउँ, त्यस्तो कुरा नि के गर्नु। अहिले फेरि लास्ट फेरि 18+ हुन्छ होइन। सो तपाईँहरूको माया हो, तपाईँहरूले गरेर लाइक गऱ्यो भने कसले गर्छ, तपाईँहरूले डिसलाइक गऱ्यो भने के हुन्छ, मेरो हालत के हुन्छ तपाईँहरूले थाहा नै छ। सब्सक्राइब हान्नु, सब्सक्राइब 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 हान्नु नि त, हान्नु पऱ्यो त अनि। भाइ भाइ पुग्यो तेरो, मेरो त बाँकी छ। ल म छिटो छिटो घाँस काट्छु है। हामी चाहिँ आँप खान जानु लागेको त अनि के भयो त, हामीलाई मतलबै छैन, के को मतलबै छैन मलाई, के मतलब, बाह्र भएकै छ मलाई यत्रो मतलब। यता पो हो त है, मैले केही खाएँ नि हिँड्दै त्यो बाख्राले दिने हो र।
मैले खाँदैन हिजोदेखि भने।
आमामामामामामा
भरि छ भने।
आजी आँप खाने भयो ओइ, आँप चुप, आँप खाने भयो। आमामामामामामामा आँप त के हो यो त, कस्तो दामी थियो यहाँ राख्न, हेर्न ल क्यामेरामा हेर्न।
अनि सुहाउँछ र।
आहा
हान्नु हो नि फेरि।
ए जहिले यस्तै गर्छु म, यो डाँकाले जहिले आफू खान्छ नि हामीलाई हेराउँछ भन्नु होला है। न त्यस्तो होइन, खाने बेला बोल्नु हुन्न, मलाई डक्टरले भन्नुभएको। यो त म एक मुखमा हाल्ने।
लाङ
रन्डीमा किरा खा यार, किरा।
लाङ लाङ कालो देखिरहेको छ।
आँप त कति हो कति हो, भुइँभरि आँपै आँप छ यार। ओइ मोबाइलै खस्न खोज्छ त, तर सुपारी आँप रहेछ है सानो सानो।
मिठोको त कुरै नगरौँ भने।
आमामा त्यो आँप हेर त्यहाँ के साह्रो हो यो रहेछ, भर्खरै खसेको। तर के फोहोर रातो हो।
लामो फुटेले रातै पार्छ।
कस्तो झोला यसले त कसरी खाइरहेछ बाँदर जसरी भनेर होला है। न तपाईँहरूको भएर सोच्ने नसोच्ने। आमामामा आँप हेर्नु न यहाँ कुहिएर झरिछ यत्रो आँप। ओइ झन्डै लडेन मा, सुपारी पऱ्यो क्या आँप सुपारी। हेर्नु नि अहिले चिप्लियो फेरि चप्पल देखा होइन नि, फेरि नाइक ब्रान्डै हो नि। शान्तिले लाउनु मन लाग्दैन, लाएपछि ब्रान्डै हो। कट्टुमा चाहिँ नजाने फेरि, सुरुवाल त लत्रकै छ त यदि लामै। यो दक्षिणदेखि पश्चिमसम्मको मान्छेलाई पुछ है सुरुवाल लायो भने। म त मतलबै छैन त नि, छोड्ने यो कुरा जाट कति खाएको मात्रै देखाउनु तपाईँहरूलाई। आउनु है तपाईँहरू खाने भयो, रुखै आफ्नै हो, मेरो नाम लिनु जति।
भिडियो भइसक्यो।
माटो खतरा भारी चाहिँ अनि यत्रै भएछ अनि
थे ठिक।
नबोल्ने एकछिन। ल ब्याग बोके जस्तै भइरहेको त यो त, अनि खासै केही भारी नै छैन क्या। यत्रो काटेको झ्याउ लाग्दा लाग्दा अझ यत्रो भएको, अनि के अन्त मैले अनि मुखमै थुदिनु मलाई यस्तो भए।
पसिना हेर्नु न, बल्ल बल्ल घर आइपुग्यो यार। यस्तो जिउ चिलाइरहेको छ त्यो घाँसको उयोले। मेरो घर कहाँ होला, मेरो घर कहाँ होला भनेर होला है। पहिलोपटक मैले देखिरहनु भएको भए है। मेरो घर उहीँ माथि छ, चौरदेउराली गाउँपालिका, काभ्रे जिल्ला, देउराली, वार्ड नम्बर 8, घिसिङ टोल। के कुरा अन्त। यो चाहिँ मेरो तरकारी, आजको तरकारी, हिजो अस्तिको पनि तरकारी नै थियो। तरकारी के भन्नु, यहाँ यो भात पाकिसक्यो होइन, ए भात पाक्यो, तरकारी त्यहाँ छ, सक्यो। अब के मम्मी हुनुहुन्न नि त, अनि खासै तरकारी सक्यो भने केही पनि बनाइनँ मैले। 2-3 दिन भइसक्यो म चाउचाउ मात्रै ल्याएर रेगुलर चाउचाउ र भात खाइरहेको, त्यो बेस्ट कम्बिनेसन भनेको चाहिँ कम्बो। अनि त्यसपछि म चाहिँ अघि घाँस सास लिएर आएर हल्का जिउ मात्रै पखालेँ, अलिकति जिउ मात्रै पखालेँ। अनि त्यही अब खाना खान लाग्छु अहिले। अनि नुहाउने भनेको त अब त्यस्तै हो, अब मौसम पनि हेर्नु नि त, घामै छैन नि, कहाँबाट नुहाउने हो त। अनि खाना खानु भेटौँ मम्मी? अँ मैले रेडी गरिसकेँ। त्यही अनि त्यही मौसम पनि अलिक खासै राम्रो छैन नि त नुहाउनलाई। अब कस्तो यही बेला घाम लाग्छ फेरि, ल कस्तो घाम लाग्दिएर एक्कासी हेर्नु नि ल। मैले जिस्केकोमा त म नुहाउँछु अब, सरी नुहाउँछु म है, कस्तो लाज लागिसक्यो मलाई। ल bye bye, thanks so much for watching this video. तपाईँहरू यहाँसम्म भिडियो हेर्नु, यो कमेन्ट हान्नुहोस्, यहाँसम्म भिडियो हेर्नु भएको छ भने महेशजी भिडियो राम्रो छ, राम्रो छ भिडियो भनेर एउटा कमेन्ट छोडिदिनुहोस्। ल छोड्नु छोड्नु, भर्खर छोड्नु, नित्य नहाँस्नु नि फेरि, त्यस्तो दाँत देखाएर नहाँस्नु न, अलि यस्तो हाँस्नु हुन्छ क्या, त्यसरी मुख च्याप्पै गरेर हाँस्नु क्या, दाँत देख्यो तपाईँहरूको है। ल bye bye, thanks so much for watching this video, bye bye.